धन्यवाद। 2079 साल जेठको 10 गते हामीले शपथ लिइसकेपछि हामीले गरेका कामका बारेमा पहिलो चरणमा हामीले शिक्षालाई महत्त्वपूर्ण सम्झेर हामीले 11 कक्षा र 12 कक्षालाई हामीले निःशुल्क गऱ्यौँ। त्यसको प्रतिफल विद्यार्थी भाइ बहिनीहरू जो शिक्षाबाट वञ्चित भएर बसिरहनुभएका भाइ बहिनीहरूले नियमित विद्यालय आएर चाहिँ उहाँहरूले पठन पाठन गर्न सुरु गर्नुभयो र विद्यार्थी पढ्ने सङ्ख्या पनि करिब करिब बढेको तथ्याङ्कले हामीलाई देखाएको छ। सँगसँगै त्यसलाई मध्यनजर गरेर विद्यार्थी भाइ बहिनीहरू जो त्रिपुरासुन्दरी गाउँपालिकामा हाम्रो दुईवटा क्याम्पस छन्, त्यो दुईवटा क्याम्पसमा पढ्ने विद्यार्थी भाइ बहिनीलाई दलित, सीमान्तकृत र विपन्न परिवारका भाइ बहिनीहरूलाई समस्या छ भने गाउँपालिकाले छात्रवृत्तिको व्यवस्था मिलाएर हामीले सम्बोधन गऱ्यौँ। सँगसँगै हाम्रो यो 3 नम्बर वार्डको आरुघाट क्याम्पसमा गएर पढ्ने भाइ बहिनीहरूलाई पनि हामीले सुविधा दियौँ। सँगसँगै हामीले खानेपानीमा हामी निर्वाचित भइसकेपछि विभिन्न ठुल्ठुला आयोजनाहरू लागू भइसकेको थियो। त्यसलाई हामीले निगरानी, त्यसको पहल कदमी हामीले अग्रपङ्क्तिमा रहेर हामीले सलेन्टारको 1 नम्बर वार्ड र 2 नम्बर वार्डमा मनपाङ खानेपानी आयोजना लागू भएको थियो र त्यो विविध समस्याले अल्झिएर रोकिएको थियो। त्यो अल्झिएर रोकिएको समस्यालाई हामी निर्वाचित भइसकेपछि त्यसको सम्पूर्ण समाधान गरेर त्यहाँ लाग्ने केही आर्थिक सहयोग पनि गाउँपालिकाले व्यवस्थापन गरेर त्यसको जग्गा खरिद गरेर आज करिब करिब त्रिपुरासुन्दरी गाउँपालिकाको 1 र 2 मा करिब करिब पानी सलेन्टार आइसकेको छ। यसको 2-3 महिनामा यसको राम्रो घर घरसम्म व्यवस्थापन हुने कार्य भइरहेको छ। त्यस्तै गरी अर्को 13 करोडको आयोजना आँखु हाइड्रोबाट आँखु लिफ्टिङ खानेपानी वडा नम्बर 4 को करिब 400 धुरीलाई एक घर एक धाराको व्यवस्थापन भइसकेको छ। हामी आइसकेपछि करिब करिब अब खानेपानीको पूर्ण रूपमा समस्या समाधान हुँदै गइरहेको छ। केही ठाउँमा छुटपुट रहेको छ र त्यसलाई गाउँपालिकाले सम्बोधन गर्दै गइरहेको छौँ र बाँकी काम पनि हामी सम्बोधन गर्दै जान्छौँ। त्यसै गरी स्वास्थ्यमा हाम्रो गाउँपालिकामा रहेका सलेन्टार पिएससी र स्वास्थ्य केन्द्रबिन्दुहरूमा हामीले गाउँपालिकाले चाहिने जति प्राविधिक साथीहरूलाई वडा वडामा वडावासीलाई चाहिँ सेवा सुविधाको लागि हामीले 12 महिना बाह्रै काल कर्मचारी साथीहरूलाई हामीले राम्रो व्यवस्थापन गरेछौँ। स्वास्थ्यमा पनि हाम्रो राम्रो हुँदै गइरहेको छ। सँगसँगै हाम्रो नीति तथा कार्यक्रममा 2079 सालकै नीति तथा कार्यक्रममा हाम्रो लक्ष्य के थियो भने त्रिपुरासुन्दरी गाउँपालिकाको गाउँपालिका सदरमुकामदेखि प्रत्येक वडामा कालोपत्रे र पक्की बनाउने लक्ष्य थियो। त्यो लक्ष्य अनुरूप हामी निर्वाचित भइसकेपछि हामीले टारीबेसीदेखि सुरुवात टारीबेसीदेखि आज सलेन्टारको माझगाउँसम्म र 1 नम्बर वार्डको पानी ट्याङ्कीदेखि सन्यासी गाउँसम्म कालोपत्रेको काम तीव्र रूपमा भइरहेको छ। त्यसै गरी वडा नम्बर 3 मा करिब हामी निर्वाचित भइसकेपछि हामीले 4 किलोमिटर ढलान गरिसकेका छौँ। त्यसै गरी वडा नम्बर 6 मा हामी आउनुभन्दा अगाडि सङ्घीय सरकारबाट अलपत्र भएर बसेको पिचको कार्यलाई हामीले विभिन्न निकायसँग समन्वय गरेर छलफल गरेर मगर डाँडाबाट सल्लाहघारीसम्मको बाटोको अवस्था एकदमै नाजुक अवस्थामा थियो। हामीले समन्वय गरेर आज 9 किलोमिटर त्यो पिच भइसकेको छ। त्यसै गरी वडा नम्बर 5 को गणेशस्थान बाट वडा कार्यालय हुँदै त्रिपुरासुन्दरी जाने मन्दिरको कार्यमा हामीले गाउँपालिकाबाटै समन्वयमा बहुवर्षीय आयोजना लागू भएर त्यहाँ पनि करिब करिब हामीले छोड्ने बेलासम्म 2084सम्ममा त्यो काम सम्पन्न गर्ने हामीले लक्ष्य लिएको छौँ। त्यसै गरी वडा नम्बर 7 को विभिन्न ठाउँमा हामीले ढलानहरू, पिचहरू गर्ने कार्य सुरु गरिरहेका छौँ। त्यसै गरी वडा नम्बर 4 को पनि मेन बाटोलाई त्यहाँको वडाध्यक्षसँग समन्वय गरेर वार्षिक रूपमा सङ्घबाट, प्रदेशबाट, पालिकाबाट हामीले एउटै ध्येय छ कि मेन बाटोबाट चाहिँ वडा कार्यालयसम्म पक्की बनाउने लक्ष्य छ। त्यसको हामीलाई राम्रो प्रतिफल पनि आएको छ। आम जनताले त्यहाँबाट सेवा सुविधा पाउनुभएको छ। हामी निर्वाचित हुनुभन्दा अगाडि कुनै पनि असार साउनमा एम्बुलेन्सहरू जाने अवस्था थिएन। आज हामीले 12 महिना 12 काल जतिखेर पनि एम्बुलेन्स जान सक्ने बाटोहरू हामीले स्तर उन्नति गरेका छौँ। सँगसँगै गाउँपालिकाबाट हुने सेवा सुविधामा पनि हामीले सहजीकरण गर्नको लागि वडाबाटै धेरैजसो कार्यक्रमहरू अन्तिम भुक्तानीको लागि मात्रै गाउँपालिका र अरू कार्यक्रमहरू हामीले वडाबाटै सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर हामीले यो त्रिपुरासुन्दरी गाउँपालिकाको नामाकरण नै त्रिपुरासुन्दरी गाउँपालिका रहनु हाम्रो धादिङ जिल्लाको मात्रै नभएर यो नेपालकै धार्मिक स्थल भएको कारणले यो त्रिपुरा सुन्दरीको गाउँै त्रिपुरासुन्दरी गाउँपालिका रहेको छ। र सँगसँगै पछिल्लो समयमा धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 1 मा बुढी गण्डकी र नेत्रावती आँखुको दोभानमा एउटा नृसिंहधामको मन्दिर स्थापना गरेर चाहिँ त्यहाँका समितिका अध्यक्षज्यू, त्यहाँका गुरुहरूले धार्मिक पर्यटनलाई चाहिँ अघि बढाउँदै धार्मिक पर्यटन सँगसँगै जोडिएर त्यहाँका चाहिँ समाजसेवी, त्यहाँका गुरुले गुरुकुल शिक्षा सञ्चालन गर्नुभएको छ। जुन शिक्षा चाहिँ हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकामा मात्रै नभइकन हाम्रो आसपासको कुनै पनि गाउँपालिकामा गुरुकुल शिक्षा सञ्चालन भएको छैन। त्यो शिक्षाले चाहिँ करिब 50 जना विद्यार्थीहरू महिला र पुरुष गरेर त्यहाँ अध्यापन भइरहेको छ। यो अघिल्लो जुन 2079 सालभन्दा अगाडि त्यो गुरुकुललाई त्रिपुरासुन्दरी गाउँपालिकाले अनुमति चाहिँ दिएको र त्यसलाई कुनै पनि सेवा सुविधा नदिइरहेको थियो र हामी निर्वाचित भइसकेपछि हामीले त्यो गुरुकुललाई अत्यन्त महत्त्वपूर्ण ठानेर हामीले त्यहाँ लाग्ने खर्चहरू गाउँपालिकाले बेहोरेको छ। सँगसँगै स्फटिक खम्बा त्रिपुरासुन्दरी माईलाई त्यहाँ आउने पर्यटनलाई त्यहाँबाट चाहिँ क्रमशः हामीले त्यहाँ पनि जानुपर्छ भनेर त्यहाँका गुरुहरूले, त्यहाँका समितिका साथीहरूले प्रचार प्रसार गरिरहनु भएको छ। अहिले पछिल्लो पिरियडमा आएर देशैभरिका धेरै भक्तजनहरू आउने र त्यहाँ खाना बस्नको असुविधा भएको कारणले त्रिपुरासुन्दरी गाउँपालिकाले यही 81 सालको बजेटमा त्यहाँ चाहिँ आवासको लागि भनेर हामीले बजेट विनियोजित गरेको छौँ र अहिले कार्य सम्पन्न भइसकेको छैन, सञ्चालन भइरहेको छ र त्यसलाई पूर्ण रूप दिन यो वर्ष पनि हामीले निरन्तरता दिएको छौँ। त्यसै गरी खेलकुदमा हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकामा धेरै भाइ बहिनीहरू अग्र स्थानमा रहनुहुन्छ। उहाँहरूलाई मध्यनजर गरेर हामीले यसपालि गाउँपालिकाले शीर्षकै बजेट बनाएर हामीले उहाँहरूको प्रोत्साहनको लागि गाउँपालिकाबाट चाहिँ जिल्ला, जिल्लाबाट प्रदेश, प्रदेशबाट सङ्घ, सङ्घबाट अन्तर्राष्ट्रिय लेभलमा खेल्न जाने खेलाडीहरूलाई पनि प्रोत्साहन स्वरूप हामीले केही बजेट राखेको छौँ। त्रिपुरा सुन्दरीलाई हामीले जुन हिजो देखेको सपना हामी निर्वाचित भइसकेपछि हाम्रो गाउँपालिकाबाट प्रत्येक वडामा जाँदाखेरि सामान्य किसिमका गाडीहरू पनि आवत जावत गर्न पाओस् र विभिन्न ठाउँमा पुलका समस्याहरू थिए। हामी निर्वाचित भइसकेपछि गाउँपालिकाकै पहलमा विगत लामो समयदेखि आँखु साँगुमा अलपत्र भएर बसेको त्यसलाई हामीले सम्पन्न गरेका छौँ। अब हामीलाई 7 नम्बर वार्डबाट गाउँपालिका आउनको लागि सलेन्टार पिएसी आउनको लागि र सलेन्टारबाट तपाईँको धादिङको उत्तरी भेग जानको लागि हामीले योभन्दा अगाडि हामीलाई धेरै समस्या थियो। अब हामी त्यो समस्याबाट मुक्त भएको छौँ र पछिल्लो पिरियडमा अब हाम्रो अत्यन्तै नगरी नहुने काम भनेको कास्टे खोलाको पुलको छ। यो सम्भवतः हामी यो 83 साल, यो 82 सालभित्रमै हामी सम्पन्न गर्नेछौँ भनेर हामीले लागिरहेको छौँ। त्यसको लागि अग्रज आदरणीय नेताज्यूहरूसँग पनि हामीले धेरै कुराकानी अगाडि बढाएको छौँ र यो बढिसकेपछि पहिलो कुरो भनेको हाम्रो भौतिक पूर्वाधार नै हो। भौतिक पूर्वाधार राम्रो व्यवस्था नभइकन जो किसानहरूले जति कृषकबाट चाहिँ उत्पादन भएका चिजहरू सबै चिजहरू चाहिँ आफूले उपभोग गरेर नसिद्धिने र त्यसलाई बजारमा लानको लागि गाडी नभइकन, त्यो बाटो नभइकन, त्यो सम्भावना नभएकोले पहिलो लक्ष्य हाम्रो चाहिँ भौतिक पूर्वाधारमै थियो र त्यसको करिब करिब हामीले 2084 सालसम्ममा सम्पन्न हुन्छ भनेर हामी दृढ विश्वासको साथ हामी अघि बढिरहेको छौँ। त्यस्तै गरेर स्वास्थ्यमा, शिक्षामा हामीले गरेका कामहरूबाट हामीले यो गाउँपालिकाबाट सुरुवात गरिसकेपछि हामी निर्वाचित हुने बित्तिकै पहिलो निर्णय हामीले त्रिपुरासुन्दरी गाउँपालिकामा 1 कक्षादेखि 12 कक्षासम्म पूर्ण रूपमा निःशुल्क गर्नेछौँ भनेर हामीले निर्णय गऱ्यौँ र त्यो निर्णयलाई अनुसरण गरेर आज चाहिँ धादिङ जिल्लाको हामीसँग आसपासमा रहेका सम्पूर्ण गाउँपालिकाले त्यो सिको सिकेर उहाँहरूले त्यो गाउँपालिकाको विद्यार्थी भाइ बहिनीहरूलाई धेरै सहज भएको छ। त्यसको लागि हामी अत्यन्त खुसी छौँ। हामीले सुरु गरेको काम अरू गाउँपालिकाले पनि सुरु गरिदिँदाखेरि त्यहाँका चाहिँ आम जनसमुदायहरू खुसी हुनुभएको छ। हामीहरूलाई फोन पनि गर्नुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँहरूले सुरु गरिदिएको कारणले हाम्रो बच्चाहरूले पनि सेवा सुविधा पाउनुभएको छ भनेर हामी अत्यन्त खुसी छौँ। हामीले यो त्रिपुरा सुन्दरीलाई एउटा रिङ रोडको अवधारणा बनाएर सलेन्टारबाट मूलपानी, मूलपानीबाट चाहिँ बेलुङ, बेलुङबाट चाहिँ खरे, खरेबाट चाहिँ तपाईँको चाहिँ ह्यापिङै हुँदै यो जोड्ने एउटा हाम्रो चाहिँ रिङ रोडको अवधारणा पनि छ। हाम्रो त्यो चाहिँ लक्ष्य चाहिँ सँगसँगै यो वडा कार्यालय पनि जोडिएको छ र त्यो सबै कुरो मिल्दै गइरहेको छ। भविष्यमा चाहिँ यो चाहिँ पर्यटनको पनि हब भन्ने छ। यो चाहिँ दुईटा खोलाहरूको चाहिँ टापु जस्तो छ। यसको लागि चाहिँ हामीले विशेष गरेर भौतिक पूर्वाधारलाई नै प्राथमिकता दिएर काम गरेको छौँ। शिक्षामा हामीले गरेका उदाहरणीय कामहरू छन्, स्वास्थ्यमा हामीले गरेका उदाहरणीय कामहरू छन् र यो 5 वर्षमा हामीले धेरैभन्दा धेरै काम जति हामीले घोषणापत्रमा लेखिएका कुराहरू हामी लिपिबद्ध तरिकाले कार्यान्वयन गर्दै गइरहेको छौँ र केही हामीसँग आर्थिक स्रोत कम भएको कारणले मात्रै हामी भने जति लक्ष्य लिन सकेको छैनौँ र यो 5 वर्षमा नसकिएका कामहरू फेरि हामीले एउटा चाहिँ वे बनाइदिएको छौँ, यसलाई चाहिँ नीति बनाइदिएको छौँ। हिजो चाहिँ जुन 74 सालदेखि 79 सालसम्म गर्न पर्ने काम जनप्रतिनिधिले राम्रो गरिदिएको भए आज हामी त्यो लक्ष्यमा हाम्रो पुरा भइसक्थ्यो र अहिले हामीले एउटा चाहिँ टुक्रे बजेट नलिएर किन एउटा गाउँपालिकाको गौरवको आयोजना भनेर जुन मेन बाटोहरू छ त्यसलाई चाहिँ प्राथमिकता दिँदै गर्दाखेरि भोलि आउने जनप्रतिनिधिले नि यसलाई चाहिँ यो राम्रो रहेछ है भनेर काम गर्दाखेरि अवश्य पनि त्रिपुरासुन्दरी गाउँपालिकामा राम्रो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।